म तपाईँलाई भन्छु, परमेश्वरको राज्य खोज्नेहरू हार्दैनन्, परमेश्वरको इच्छामा जिउनेहरू एक्लो हुँदैनन्, परमेश्वरको इच्छामा हिँड्नेहरू निराश हुँदैनन्, परमेश्वरको इच्छामा हिँड्नेहरू आशाविहीन हुँदैनन्। तर जहिले पनि तपाईँले परमेश्वरको इच्छाद्वारा जिउने कोसिस गर्नुपर्छ। आज धेरै मानिस किन थकित छन्? आज धेरै मान्छे किन अन्यलतामा छन्? आज धेरै मान्छे बाटोविहीन किन छन् भन्दा उनीहरू साँच्चै परमेश्वरको राज्यलाई खोज्दैनन्, उहाँको इच्छामा जिउनु चाहँदैनन् र त्यो परिस्थितिलाई आफै सल्भ गर्न खोज्छन् र आफै युद्धमा होमिन्छन् र आफै युद्ध लड्न खोज्छन्, जसको कारणले गर्दा उनीहरूले त्यो युद्धलाई जित्नु सक्दैनन्, त्यो परिस्थितिलाई जित्नु सक्दैनन् र उनीहरू जहिले पनि हारलाई बेहोरिराखेका हुन्छन्। हामी मानिस जातिलाई के खाउँला, के लगाउँला, के पिउँला, के पहिरौँला भन्ने ठुलो चिन्ता हुँदछ। यदि लगाउने कुरा छैन भने के लगाउने भन्ने कुरामा चिन्ता हुन्छ, खाने कुरा छैन भने के खाने भन्ने कुरामा चिन्ता हुन्छ र जिउने आधार छैन भने के को निम्ति जिउने भन्ने कुरा हुन्छ। त्यसैले गर्दाखेरि मानिसमा यो प्रकारको स्वभावहरू, यो प्रकारको आचरणहरू मानव स्वभावमा देखिन्छ। त्यसैले त येशूले पनि यही कुरा मत्ती 6:25 भन्नुहुन्छ, यसै कारण म तिमीहरूलाई भन्दछु, के खाउँला, के पिउँला भनी आफ्नो प्राणको निम्ति र के लगाउला भनी आफ्नो शरीरको निम्ति फिक्री नगर। के जीवन खानेकुरा भन्दा र शरीर लुगाफाटा भन्दा उत्तम होइन भनेर यहाँले प्रश्न सोध्नु भएको छ। येशू स्वयंले भन्नुहुन्छ कि मानिसले चाहिँ के के कुरामा फिक्री गर्छ भनेदेखिलाई के खाउँला, के पिउँला, के लगाउँला है भनेर आफ्नो प्राणको निम्ति, आफ्नो शरीरको निम्ति फिक्री गर्छ। यो चाहिँ मान्छेको एउटा स्वभाव भनौँ, एउटा आचरण भनौँ, एउटा व्यवहार भनौँ, यो मानिसले भोगिरहँदाखेरि यो कुराको महसुस गर्छ नै। तर परमेश्वरको राज्यमा चाहिँ यस्तो छैन प्रिय। परमेश्वरको राज्यमा ठिक उल्टा छ। तपाईँ आज छोराछोरीको भविष्यलाई लिएर चिन्तित हुनुहुन्छ, तपाईँ आफ्नो परिवारको अवस्थालाई लिएर चिन्तित हुनुहुन्छ, तपाईँ जीवनको थुप्रै कुराले तपाईँलाई यति साह्रो चिन्ता र फिक्रीमा पारेको छ। तर बाइबलले भन्छ कि उहाँको वचनमा येशू ख्रीष्ट भन्नुहुन्छ कि के खाउँला, के लगाउँला, के पिउँला भन्ने कुरामा फिक्री नगर भनेर उहाँले हामीलाई बताउनु भएको छ। त्यसैले गर्दा म तपाईँलाई भन्छु, यदि तपाईँ के खाउँला, के लगाउँला, के पहिरौँला भन्ने कुरामा फिक्रीमा हुनुहुन्छ भने नि प्रभु येशू ख्रीष्टले दिनुभएको वचनद्वारा तपाईँलाई म यो उत्साह दिनु चाहन्छु कि यो खाने कुरा, पिउने कुरा, लगाउने कुरा भन्दा पनि उत्तम कुरा चाहिँ एउटा छ। त्यो उत्तम कुरालाई तपाईँले आज छनौट गर्नुभयो भने निश्चय म तपाईँलाई भन्छु, तपाईँले चिन्तालाई जित्न सक्नुहुन्छ, फिक्रीलाई जित्न सक्नुहुन्छ, गरिबीलाई जित्न सक्नुहुन्छ, अभावलाई जित्न सक्नुहुन्छ, खाँचोलाई जित्न सक्नुहुन्छ, लडाइँलाई जित्न सक्नुहुन्छ, झगडालाई जित्न सक्नुहुन्छ, अन्यलतालाई जित्न सक्नुहुन्छ, एक्लोपनलाई जित्न सक्नुहुन्छ। तर एउटा काम, एउटा कुरा तपाईँले गर्नुपर्ने हुन्छ। या जो कोहीले पनि, मैले या तपाईँले त्यो काम गर्छौँ र त्यो कुरा गर्छौँ भने हामी चिन्तालाई मात्रै होइन, हामी फिक्रीलाई मात्रै होइन, हामी निराशापनलाई मात्रै होइन, हामी अन्यलतालाई होइन, हामी सबै कुरालाई जितेर अगाडि बढ्न सक्छौँ। त्यो चाहिँ येशू ख्रीष्टले आएर 6:33 पदमा भन्नुहुन्छ, के खाउँला, के लगाउँला भनेर तिमी फिक्री नगर, तर तिमीले पहिला चाहिँ के गर अरे भन्दाखेरि 33मा भन्नुहुन्छ, 6:33मा, तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर, यी सबै थोक तिमीहरूका निम्ति थपिनेछन्। अनि 34मा भन्नुहुन्छ, यस कारण भोलिको निम्ति फिक्री नगर, किनकि भोलिको दिनले आफ्नो फिक्री आफै गर्नेछ। आजको दुःख आजको निम्ति पर्याप्त छ। आमेन। म तपाईँलाई सहज र सरल तरिकाले यो खण्डबाट बताउन चाहन्छु। तपाईँ भोलिको लागि फिक्री नगर्नु, मेरो बाबुको भविष्य कसरी बनाउने, मेरो छोराको, मेरो छोरीको फिक्री त्यसमा मात्रै डुबेर नबस्नु।
तर परमेश्वरको राज्यलाई खोज्नु, उहाँको राज्यभित्र शान्ति छ, उहाँको राज्यभित्र आनन्द छ। आज तपाईँको परिवारमा द्वन्द्व छ नि, उहाँको राज्यलाई खोज्नु, उहाँको प्रेजेन्सलाई, उहाँको उपस्थितिलाई खोज्नु नि, तपाईँको परिवारमा भएको अशान्तिलाई सजिलै जित्नु सक्नुहुन्छ है। तपाईँमा अभाव छ, उहाँको राज्यमा तपाईँ घुँडा टेक्नु, प्रभु जे काम आउँछ नि त्यो काम मलाई चाहिन्छ। राज्यलाई खोज्नु, राज्यलाई खोज्नु भन्ने बित्तिकै उहाँको इच्छाद्वारा खोज भनेको क्या हरेक कुरा। तपाईँको अभाव उहाँको इच्छाद्वारा जित्नलाई खोज। उहाँले भन्नुभएको यो, तपाईँको खाँचोलाई उहाँको इच्छामा खोजेर जित, चिन्तालाई उहाँको इच्छामा। त्यही भएर त यसोले माग दिनेछ, खोज भेटाउनेछौ, ढकढक्याउ तिम्रो निम्ति उघारिनेछ। उहाँले यो भन्नुभयो नि त है। जसले खोज्छ त्यसले भेटाउँछ, जसले ढकढक्याउँछ त्यसले पाउँछ, होइन? जसले माग्छ त्यसलाई दिनेछ, उहाँले भन्नुभयो नि त। भनेपछि जसले खोज्छ, जसले माग्छ, जसले ढकढक्याउँछ उसको निम्ति दिइन्छ भने बाइबलले एउटा मेथड, एउटा सिस्टम, एउटा प्रोटोकललाई राखिदिएको छ। त्यो चाहिँ उहाँको राज्यभित्र रहेर खोज्नुपर्ने। अब म तपाईँलाई भन्छु, चिन्ता, फिक्री, रिस, क्रोध, अन्यलता तपाईँले सजिलै जित्न सक्नुहुन्छ। तर याद गर्नुहोस्, सबैभन्दा पहिला तपाईँ के खाउँला, के लगाउँला, कसरी जिउँला, कसरी व्यापार हुन्छ होला, कसरी अगाडि बढिन्छ होला, कुन परिस्थिति हुन्छ होला, मेरो हालत के हुन्छ होला, यता नजानु होला। तर सबैभन्दा पहिला उहाँको राज्यलाई खोज्नु। उहाँको राज्यबाट यो अभावलाई म कसरी जित्न सक्छु खोज्नु। उहाँको राज्य, उहाँको इच्छाद्वारा यो परिस्थितिमाथि म कसरी लड्न सक्छु खोज्नु। उहाँको इच्छाद्वारा मैले यो घरको झगडालाई कसरी शान्त गर्न सक्छु खोज्नु। राज्यलाई खोज्नु, उहाँको इच्छाद्वारा तपाईँ कसरी अगाडि बढ्न सक्नुहुन्छ। प्राथमिकतामा चाहिँ परमेश्वरलाई राख्नु क्या, समस्यालाई होइन। न कि हामी समस्यालाई राखेर अगाडि बढ्न खोज्दै गरेका हुन्छौँ। त्यही भएर के खाउँला, के लगाउँला, के पिउँला, कसरी जिउँला भन्ने कुरामा फिक्री लाग्छ। जब परिस्थितिलाई नि येशूको हातमा राख्नुहुन्छ नि, समस्यालाई जित्न सक्नुहुन्छ। त्यही भएर त येशू भन्नुहुन्छ, आऊ मसँगै मेरो जुवामा नारियो। उहाँले भन्नुभएको छ नि, सबै थाकेका र बोझले दबेका म तिमीलाई विश्राम दिन्छु, उहाँले भन्नुभएको छ। तपाईँ थाक्नु भएको छ, तपाईँ लड्दा लड्दा गर्दा गर्दा तपाईँको परिस्थितिले तपाईँलाई एक्लो बनाइसकेको छ नि। प्रिय, म तपाईँलाई भन्छु, तपाईँ चिन्तालाई जित्न सक्नुहुन्छ, तपाईँको निराशालाई जित्न सक्नुहुन्छ, तपाईँको परिस्थितिलाई जित्न सक्नुहुन्छ। तर एउटै कुरा, तपाईँले परमेश्वरको राज्यद्वारा तपाईँको परिस्थितिलाई जित्न खोज्नुपर्ने नै हुन्छ। यदि परमेश्वरको राज्यद्वारा, परमेश्वरको उपस्थितिद्वारा तपाईँले त्यो परिस्थितिलाई जित्न सक्नुहुन्छ, तपाईँ आफै लडेर जित्न सक्नुहुन्छ। राज्यलाई खोज भन्नुको मतलब यही, उहाँको राज्य, उहाँको धार्मिकताबाट हामी जे कुरा पनि खोज्छौँ। मेरो जीवनमा नभइराखेको जुन भलाइ भएको छैन, मेरो जीवनमा जुन प्रेम, जुन अनुग्रह, उहाँको ग्रेस मैले पाउँदिनँ, जुन प्रकारको कठिनाइ, परिस्थिति, अन्यलता मैले पाउँछु भने मैले नि उहाँको राज्यबाट त्यो कुरालाई खोज्नुपर्छ नि, उहाँले मलाई दिनुहुन्छ। आज मेरो परिवारमा अन्यलता छ भने नि मैले उहाँको राज्यबाट त्यो अन्यलतालाई जित्न खोज्नु नै उहाँको धार्मिकता र उहाँको इच्छालाई खोज्नु हो। आज मसँग अभाव छ, तर म आफै दुई नम्बरी गरेर, म आफै पाप कर्म गरेर, म आफै नराम्रो काम गरेर त्यहाँ सफल हुन खोज्छु भने त्यो मेरो गलत डिसिजन हो। तर म जुन प्रकारको अभावमा छु, त्यो अभावलाई जित्न उहाँको इच्छाद्वारा प्रभु तपाईँले मलाई कुन काम दिनुहुन्छ, प्रभु तपाईँले मलाई के गर्न खोज्नु भएको छ मेरो जीवनमाथि, म खोज्छु नि प्रिय, मैले त्यो परिस्थितिलाई जित्छु, जित्छु। यही नै येशू ख्रीष्टले भन्नुभएको, तिमी के खाउँला भनेर पहिला नखोज, कसरी जिउँला भनेर पहिला नखोज, के पहिराउँला भनेर पहिला नखोज, तर तिमी त्यो परिस्थितिलाई जित्नको लागि मलाई खोज। येशूले भन्नुभएको यो हो। म तपाईँलाई भन्छु, तपाईँ पहिला तपाईँको परिवारको समस्या, तपाईँको आफ्नो जीवनको समस्यालाई हेरेर नबाँच्नुहोस्, ख्रीष्टलाई हेरेर समस्यालाई हेर्नुहोस्। जब ख्रीष्ट तपाईँको अगाडि उभिनुहुन्छ नि, समस्या समस्या रहँदैन। 12 वर्षसम्म रगत बगेको स्त्री नै साह्रो समस्यामा थिइन्। जब येशूको अगाडि गइन् नि, उसको त्यो ब्लड बग्ने समस्या समस्या रहेन। सुन्नुहोस्, सबैले पुड्को पुड्को भन्थे, हेप्थे। जब जखायस येशूको अगाडि आए नि, उसको त्यो पुड्कोपनको समस्या, उसलाई हेप्ने समस्या समस्या रहेन। जब परिस्थिति हन्नाको यति साह्रो समस्या थियो, यति साह्रो चिन्तामा थिइन्, बाँझोपन थियो, निराशापन थियो, सन्तान नभएर यति साह्रो पेलाई सौताको टर्चर साह्रो सहिराखेकी थिइन्। जब त्यो समस्या बोकेर परमेश्वरको स्थानमा आइन् नि, उनको त्यो बाँझोपन समस्या अब समस्या रहेन, उनले साँच्चै सन्तान जन्माइन्। म तपाईँलाई भन्छु, परमेश्वरको राज्य खोज्नेहरू हार्दैनन्, परमेश्वरको इच्छामा जिउनेहरू एक्लो हुँदैनन्, परमेश्वरको इच्छामा हिँड्नेहरू निराश हुँदैनन्, परमेश्वरको इच्छामा हिँड्नेहरू आशाविहीन हुँदैनन्। तर जहिले पनि तपाईँले परमेश्वरको इच्छाद्वारा जिउने कोसिस गर्नुपर्छ। आज धेरै मानिस किन थकित छन्? आज धेरै मान्छे किन अन्यलतामा छन्? आज धेरै मान्छे बाटोविहीन किन छन् भन्दा उनीहरू साँच्चै परमेश्वरको राज्यलाई खोज्दैनन्, उहाँको इच्छामा जिउनु चाहँदैनन् र त्यो परिस्थितिलाई आफै सल्भ गर्न खोज्छन् र आफै युद्धमा होमिन्छन् र आफै युद्ध लड्न खोज्छन्, जसको कारणले गर्दा उनीहरूले त्यो युद्धलाई जित्नु सक्दैनन्, त्यो परिस्थितिलाई जित्नु सक्दैनन् र उनीहरू जहिले पनि हारलाई बेहोरिराखेका हुन्छन्। तर म तपाईँलाई सजिलै भन्न चाहन्छु, परमेश्वरको राज्यलाई खोज्नुहोस्, परमेश्वरको धार्मिकतालाई खोज्नुहोस्, उहाँको इच्छामा हिँड्नुहोस्। के खाउँला, के पिउँला, के पहिरौँला भन्ने कुरामा बार बार नसोच्नुहोस्। परमेश्वर, मेरो इच्छा होइन, तपाईँको इच्छा ममा पुरा होस्। तपाईँसँग भविष्य छ, तपाईँसँग आशा छ, तपाईँसँग शान्ति छ, तपाईँसँग मिलाप छ, तपाईँसँग एकता छ। तपाईँले जब यो भनेर अगाडि बढ्नुहुन्छ नि, तपाईँको सबै परिस्थिति आशिषमय हुन थाल्छ। किनभने हामीले बाइबलमा थुप्रै मान्छेहरू समस्याले ग्रसित भएको देख्छौँ। जब उनीहरूले चिन्ता फिक्री यति साह्रो अन्यलतामा थिए, बाटोविहीन थिए, तर जब येशूलाई भेटे नि उनीहरूको जीवन साँच्चै बदलियो। जब परमेश्वरको उपस्थितिमा आए नि उनीहरूको जीवन बदलियो। त्यही भएर येशू ख्रीष्टले भन्नुहुन्छ, पहिला उहाँको राज्य, उहाँको धार्मिकताको खोजी गर, सबै थोक थपिन्छ उहाँले भन्नुभयो। तर उहाँले यो भन्नु भएन, फिक्री गर पहिला उहाँले भन्नु भएन, चिन्ता गर उहाँले भन्नु भएन, पहिला लडन्त गर, काममा पसिना बगाऊ उहाँले भन्नु भएन। तर मेरो राज्यलाई खोज र राज्यद्वारा नै तिमी अघि बढ, अनि मात्रै सबै थोक तिमीलाई काम आउँछ। जब राज्यलाई खोज्नुहुन्छ काम तपाईँले पाउनुहुन्छ। जब राज्यमा धार्मिकतामा जिउनुहुन्छ तपाईँको यात्रा सहज हुन्छ, तपाईँको जीवन आशिषमय हुन्छ। त्यही भएर म तपाईँलाई भन्छु, चिन्ता नलिनुहोस्। परिस्थितिसँग लड्नको लागि एउटै उपाय छ, के खाउँला, के लगाउँला, के पहिरौँला होइन, माग्ने, खोज्ने, ढकढकाउने, तर उहाँको राज्यद्वारा जिउने। निश्चय तपाईँको जीवनमा परमेश्वरले तपाईँको परिस्थितिमाथि तपाईँलाई उठाएर परिस्थितिलाई जितेर ख्रीष्टको राज्यमा विजय जीवन जिउन तपाईँलाई सहायता गर्नुहुनेछ। प्रभुले यहाँहरूलाई आजको वचनद्वारा आशिष दिनुभएको होस्। Thank you so much.